सानो गुड मर्निङ, ह्याप्पी बर्थडे छोरो।
कसले किनिदिनु भएको रे?
बाबाले।
कसले किनिदिनु भएको यो लुगा?
बाबाले।
हो खै अनि ह्याप्पी बर्थडे कान्छा भनेपछि के भन्नुपर्छ अरे? Thank you भन्नुपर्छ है।
Thank you.
अझै अलि राम्ररी भन्नु न छोरो।
Thank you बाबा भनिदिनुहोस् त।
ह्याप्पी बर्थडे छोरो।
Happy birthday to you.
अनि thank you भन्नु न। Thank you भन्नुभएको खै?
Thank you बाबा भन्नु न।
Thank you, Papa.
ल राम्रो पढ्नु होस्, ज्ञानी हुने होस्,
हवस् भन्नु। ल टोपी
अनि निरोगी हुने होस्।
हवस् भन्नु न।
अनि आज साथीहरूले चक्लेट दिने कि नदिने कान्छाले?
Dini.
Good, एउटा एउटा दिने सबलाई होस्, मिसलाई पनि दिने होस्, म्यामलाई पनि होस्।
म्यामलाई भन्नु न।
के भयो, अप्ठ्यारो भयो?
होइन अलिक सानो भइसक्यो।
भयो।
अर्को चाहिँ ठिक्क भयो त टोपी कि त्यसले पठाइदिनु।
स्याबास, कान्छा माम खानुहुन्छ। भरे घर स्कुलबाट आउनु भएपछि ह्याप्पी बर्थडे तयार हुन्छ है कान्छा?
यस हवस् हवस् भन्नुहोस्।
हुन्छ, हस् बाबा भन्नुहोस् न। खै ए माम खानुभएको छ है कान्छाले। ल ल ल, यो चाहिँ चिटिक्क देखिने रहेछ कान्छालाई। यस्तो डिजाइन चाहिँ मलाई साह्रै मन पर्यो कान्छाको लागि। टोपी चाहिँ अलिक सानो भएछ, दौराको डिजाइनहरू त ठिक लाग्यो मलाई। अनि किन यति धेरै फोल्ड गरिदिएको एकपट्टिको?
यहाँ अहिले मिलाएकै छैन यस्तो। वाउ, प्लास्टिकको त ल्याइन।
हुन्छ त्यसरी।
ल कान्छाको बर्थडे बोय चाहिँ यहाँ हुनुहुन्छ। कान्छाको ह्याप्पी बर्थडे कान्छा, thank you भन्नु त।
Thank you भन्नुहोस्।
खै भन्नुभएको हो?
Thank you.
स्याबास।
अनि आँखा यस्तो नगरी,
के छ त्यसमा?
खै केक ल्याउ न त।
आँखा यस्तो नगरी गर्नु हो नि। Thank you बाबा भन्नुहोस्। बेलले
पर्दैन पर्दैन।
त्यतिकै हुन्छ। बर्थडे हो आयो।
कान्छाको
क्यान्डल पनि छैन
कस्तो त्यो उमै दिँदैन र
झन्।
के पठाइदिने भनेर भनेको थियो, अर्डर पनि गरेको अरे। पैसा हालिदिइसकेपछि मात्रै थाहा भयो, कटाएर पैसा हालिदिनु हुन्थेन।
चोरी चाहिँ किन
ठिकै छ, अब छोडिदियो।
के हुँदैन। त्यो यसो यसो पार्नु चाहिँ देऊ न उसलाई, ऊ यहाँ छ भइहाल्यो नि।
अर्कोचोटि बढी पठाऊ भन्नुपर्छ। सबैतिर घुमाउ छोरो। यहाँ हेर्नुहोस् न, यहाँ
हाँसेको यति मात्रै हुँदो रहेछ है यो त।
बल्ल हाँसे है अलिकति।
गरी नगरी नै सुरु कान्छा त।
कति हजार
बच्चा मान्छे के त होस्, काटी चाहिँ देऊ न समातेर काट्न लाउनुपर्छ अरे के, दसैँ गरेर जान्छ नि।
कान्छा ह्याप्पी बर्थडे भने खै दादालाई?
यस्तो समाउनु लाउ न दुइटा हातले।
झिझीको कालो गयो।
अँ हो, ह्याप्पी बर्थडे गर्यो, गुड।
हेर न उसको चाहिँ फेरि होइन त्यहाँ काट्नु लाउ, दुईटा हात समाते यसो काटी।
लु Happy birthday to you.
यो छोरो हाँस्यो, कान्छा हाँस्यो, कान्छा हाँस्यो, दादा हाँस्नुभयो। खै जीवालाई यता आउनु, यहाँ बोलाउनु
अरू पर्दैन।
त्यसरी उँभो यस्तो उँभो गरेर लाउनुपर्छ।
ल मेरो छोराको
लु अनि ऊ त मुख पो थाप्दैछ के काममा।
ह्याप्पी बर्थडे छोरो।
अब मम्मीलाई पनि खुवाइदिने।
लु मम्मीलाई नि
लु मम्मीलाई खुवाइदिनुहोस्,
दिनुहोस्।
मम्मीलाई चाहिँ नदिने हुन्छ। लु
मम्मीलाई खुवाइदिनुहोस् त।
मम्मीलाई दिनु नदिने, जीवालाई दिनु।
मम्मीलाई अनि बाबालाई।
लु जीवालाई, जीवा
पहिला दिवाली टिका लाउनु, यस्तो टक्क।
लु अब जीवालाई
धेरै जिद्दी नगर्नु, झगडे नहुनु भन्नु।
ज्ञानी हुनु पुग्दे।
बुद्धिजीवी हुनु पऱ्यो, बुद्धिजीवी भएर पढ्नु पनि हो कि।
फर्किनु न छोरा। लु जीवालाई खुवाइदिनु, जीवालाई।
यस्तो राख्देऊ न छोरी है। लु आमा ल भाइ लु।
त्यहीँ जीवालाई देऊ न हालेर, अब कटिङ हालेर।
अनि बाबालाई पनि खुवाइदिनुहोस्। मम्मीलाई खुवाइदियो।
नामै काट्ने त्यता काटौँ।
कसको बर्थडे हो यस्तो त बुन्ते
कसको बर्थडे हो रे? कसको बर्थडे हो?
मेरो हो भन न छोरो।
कान्छाको मेरो भन्नुहोस्।
पछि न यो जीवालाई जीवकै हो खानु।
हो त्यहाँ जीवालाई हो त्यहीँ राख न। अँ
ए हुन्छ
खै जीवालाई टिका लाउनु लागेन
लाइनु भयो त।
लगाइसक्नु
हो?
लगाइदिएको।
ए टिका पनि लगाइदिनु पर्ने नि कान्छाले त। ल हाम्रो कान्छा चाहिँ ए यस्तो टिका लाउने हो क्या कान्छा। कान्छा अब ज्ञानी हुने, धेरै पढ्ने, त्यसपछि निरोगी हुने,
नरुने, स्कुल जाने, स्कुल
हस् भन,
हस्।
जाने, हवस् भन्नुहोस्।
स्कुल जाने रेगुलर सधैँ, हस्।
हस् भन।
स्कुल जान्छ कि जाँदैन कान्छा? जान्छ, भेरी गुड।
जान्छ गाडीमा पो लिनु जान्छ।
मेरो कान्छा क्या ज्ञानी छ। ल भयो।
आज रिमेश पनि खुवाइदियो चम्चाले सबै निकालेर भ्याइसक्यो यिनीहरूले।
हात धोएको छ होला नि त, चम्चा छ नि त।
खुवाइदियो नि त।
ताली बजाउँदै
एकजना फेरि यहाँ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गर्दैछ कान्छा।
लु
ल
काटेको थियो।
ल
चिक्की ज्ञानी हुने, ठुलो ठुलो मान्छे बढ्ने। हस् हस् छोरा,
हस् भन।
खै हस् भन्नुभएको
मैले त खाता पो लिएको थिएँ त, नलाइदिनु।
बर्थडे छोरा, ज्ञानी हुने।
छ भने लगाइदिनु न, मैले त ल्याइनँ।
हस् मेरो छोरा।
झोला खै छोरीले वालामा ए केटाकेटी हो मेरो झोला, त्यहाँ खाता थियो।
ल लिनुहोस्। खै पैसा नथाम्नु नि सानी।
खानुकै हतार छ।
यो छोरी पर लैजाऊ। आमा मेरो भदै त ठुलो मान्छे हुने अनि क ख गर्नु स्कुल जाने है। हवस् भन्नुहोस्। हवस् अरे भोलिदेखि जानु हुने नि। लु आम्मै खै अनि यहाँ खै माला लाउँ भने देमाले ला कता भयो हौ हाम्रो पुन्तेलाई त
थोरै दिनु, थोरै मात्रै दिनु।
Thank you. नमस्ते गर्नु, जी गर्नु देमालाई,
गुरिया त लिएन देमाले।
देमालाई यसो जी गर्नु न।
खै कान्छालाई खै तिम्रो गिफ्ट देऊ न।
ए माथि पो थियो।
अचम्मको
ए रिमेश, त्यो उयो ढोका
भाइको गिफ्ट ल्याइदेऊ।
गुलिया नि लिएन देमाले।
किचनको ढोका पछाडि उयो के अरे रातो झोला छ, लिएर आऊ त।
ए
त्यहाँ भाइको घडी छ क्या।
भोलि गुलिया किन्ने ल, गाडी किन्नुहोस् हवस्। मम्मीलाई राख्नु, मम्मीलाई राखिकन
किन त्यत्रो दिनु पर्यो हौ आमा बच्चालाई पनि। आमा
5 रुपियाँ दिनु न, त्यो दिए जस्तो गर्नलाई के धेरै।
अब भोलि गुलिया किन्ने। लु बाहिर भेट होटेलमा बस्दै
ठुलो मान्छे हुनु है सानो।
त्यो भन्नु
सानो आन्टीलाई खानामै बिजी छ भने
यहाँ भोलि जान्छ भइहाल्यो। खानु बिच बच्चा मान्छे त लु
सानो मलाई त
मम्मीलाई दिनुहोस् न त्यो।
नमस्ते गर्नु, नमस्ते जी,
माला लाई लाई गर्नुहोस् पनि त।
न जी गर्नुहोस् जी। हौवा
thank you. गर्दैन क्या त्यो पैसा
त
हुँदैन हौ।
लिनु पर्दैन भने।
झिक्दै खाँदैछ हेर नि।
बस्नु हो त्यहाँ, बाउ बुवाकै छेउमा बस्नु भएन कि त्यहाँ जानु नि त, यहाँ बस्नुहुन्छ बहिनी।
उति बस न, के हुँदैन
मेरो गिफ्ट कान्छा यहाँ के छ?
करोडको गिफ्ट आयो है,
कान्छालाई यहाँ के छ? के छ यहाँ?
सिङ्गापुरबाट मगाएको करोडको गिफ्ट।
What is this?
कान्छालाई मतलब छैन।
चक्लेट खाएको। ए घरी पो रहेछ आमा, घरी
कसको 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 गाडी?
मेरो भन्नुहोस्। मम्मीले दिनुभएको कसको
कसको हो यो? राम राम यो चक्लेट मुखमा हालेर बोल्दैन बोल्दैन। म त के गर्नु अब, भएन।
भयो।
लगाइदेऊ न। ए म त घरी न घरी
खै कताबाट यो मन पराउँछ कि कान्छा चाहिँ।
खुब मन पराउँछ नि त। भयो भन्छु त चक्लेट।
भयो कान्छा धेरै खानुहुन्न ल, यसले माम खाएको छैन हो
घरी घरी मन पराउँछ। ए म त के थाहा किन्ने गाडी चाहिँ किनिदिन्छु भनेर।
धेरैवटा के काम त नि एउटा।
त्यो मम्मीलाई देऊ पैसा उहाँ झोलामा मम्मीको यहाँ मम्मीलाई दिनुहोस्। यो मम्मीलाई दिनुहोस् न।
रिमेश रिमेश छोरो छोरो ऊ त्यो एकछिन ऊ पर राख त। त्यसको क्याप पनि हालेर नखस्ने ठाउँमा ल।
यो यहाँ राख्नु नि छोरो, यो घडी लाउनु।
अनि घडी लाउनुहोस् त लु।
कुन हातमा? कुन हातमा? यो हातमा।
मम्मीले खुसी न खुसी भएको हेर नि त्यहाँ।
के हो छोरो यो?
मेरो भन्नु न,
मेरो भन्नुहोस्,
कसले किनिदिनु भएको?
मम्मीले दिनुभएको भन्नु न।
कसले किनिदिनु भएको?
मम्मीले दिनुभएको, मामुले दिनुभएको है।
कसले किनिदिनु भएको? राम्रो छ, राम्रो छ,
अनि बिचरा यस्तो मन पराउँदैछ नि यसले त, मलाई थाहै छैन।
अहिले चाहिँ गिफ्ट मम्मीले गिफ्ट दिइरहनु भएको छ।
मन पर्यो। कति बज्यो भन्नु त?
खालि गाडी
कति बज्यो भन्नु न, कति बज्यो भन्नु न, घडी हेरेर कति बज्यो भन्नु न।
कति बज्यो? नानी
हेर्नु
तपाईँ काट्ने हो? ल काट्नु।
मम्मीसँग
यो दिदीले ऊ देमाले
देमा दिदी,
बालाई
मलाई छ।
खानु बाउ, खानु बाउ।
बाउ चस्मा अलि माथि लाउनु न, चस्मा अलि माथि लाउनु न।
हामीले के अरे
कति लुज लाउनु भएको?
ठोकिन्छ है त्यो।
ऊ पनि खान्छ
पखाने एकछिन।
त्यसलाई पनि कान्छालाई पनि अलिकति देऊ, किवाङलाई पनि थोरै।
खानु।
ऊ त्यस्तो क्रिम चाहिँ नदेऊ होइन, बिचको देऊ न।
सुशान्तलाई, भान्जीलाई, यो ऊ के अरे तिनजनाले, पूजा भान्जी
यति ठाउँमा हुन्छ है।
आज त बर्थडेमा पनि जम्मा यतिजना भइएछ,
अनि भान्जी दुईजना अनि सुशान्तलाई उयो।
यतिजना यतिजना।
कोही तिनजनालाई, यतिजनालाई
तिनजनालाई
कुन खाने?
एक एक कोरा एकै ठाउँ होइन।
किन एकै ठाउँमा दिएको? प्लेट लिएको भए हुन्थ्यो नि त अनि।
आउदा आउदा दिदी खाऊ
खानु।
ल ह्याप्पी बर्थडे कान्छा, कान्छा बर्थडे भन्छ
ऊ कान्छी क्रिम चाहिँ नदिनु त्यो बच्चा बच्चा
अब यसपालि चाहिँ
खाऊ न।
र मलाई एकै ठाउँमा हुन्छ बाबा छोरालाई।
लु, अब तिमी र म
ल बाबा छोरा let's start. खानु न, यहीँ बस्छु म पनि।
तिमीहरू दुईजना
ल बाबु छोरा एकै ठाउँमा खाने हो। ल सुरु गऱ्यो है खाएको। को को लु सबैजना खाऊ। ल बर्थडे चाहिँ केक काटेर पनि हामी चाहिँ खान थाल्यौँ।
दिदी खानु बाउ खानु भने थोरै
कस्तो यतिमा? ल छोराको चेली र
दाजुहरू
दाजुहरू यता छ, आमा खलक यता छ,
यसपालि त हामी घरको मात्रै भयो
नि। अब को आउँछ त?
जीवा यता।
घरकोलाई नै मनाइदिने होइन, घरको नभएर को आउँछ त?
अब हाममा माम खाने होइन।
बर्थडे बोय
अझै खाने हो?
छ, देऊ न अरूलाई, यिनीहरूलाई देऊ,
ए थप्दैन नि त छोरा।
ए यहाँ छ त, को खाने?
ओ सुशान्तलाई देऊ।
पूजा अलिअलि।
रिमेश पनि खाने के? आऊ
यता हेर्नु न कान्छा, के गर्नुभएको
ए बाबालाई
खाऊ ए भाइ थाप
भन्ने मान्छे पो हो त कान्छा त।
10 बज्यो अरे।
कति बज्यो कान्छा? सानो 9:30 बज्यो, 9:30,
ए सानी कति बज्यो?
यस्तो थिच्नुमा चाहिँ
10 बज्यो भन्दैछ।
10 बज्यो।
बङ्गुरको खानुहुन्न अरे होइन?
अँ
खानु तपाईँको हो त्यो।
खाऊ खाऊ यहाँ। ल सुशान्त चक्लेट खानु भयो।
यो सुन्तला कि के हो? यो के हो?
सुन्तला हो।
टाउको दुख्दैछ मलाई रनी।
खानु यो
के हो? ल आज खानेकुरा चाहिँ यस्तै छ।
सोर्स
खाने अघि पनि खाएको हो।
केक पनि खाएको भएर ल ल दिन्छु।
मन पर्यो मन पर्यो गिफ्ट।
वाउ बल्छ नि। खानु खानु। भात ल्याउँछु हस्, भात खाने हस्।
झोला त खुसीको त त्यहाँ छ त।
ए क्या हो के हुनु? ए उयो बहिनीलाई पनि दिनु न
हेर न,
ए काँक्रो खानु खानु यता खानुपर्छ क्या, झन् राम्रो।
खान्छ मासु त मनपर्छ, तर उसलाई बङ्गुरको मनपर्छ क्या खान्छ।
बङ्गुरको देऊ नै निकाल्दैन हौ पिरुनलाई।
मुला
जेठी यसलाई निकाल्दैन हौ बङ्गुरको पिरुन।
हजुर निकालेको छ तर अहिले खाँदैन क्या, चिल्लो सबै भोलि बिहान खान्छ अरे। अब सादा दाल र भात मात्रै।
कान्छा
सन्चो भएर उयो नभएर नबिसार्दा जुसहरू खाएको राम्रै हो, तर घाँटी दुख्ने कि लरी हुन्छ है। आइयामा हुन्छ, यता आउनु कुन्टु।
लड्नुहुन्छ है, बुङ हुन्छ है।